अर्जुन क्षेत्रीको कारण यति बेला जनता त्रसित छन्। जेठ महिनाभित्र भूकम्प जान्छ भनेर ठोकुवा गर्दै अन्तर्वार्ता दिएपछि उनीमाथि विश्वास गर्ने कि नगर्ने भन्ने विवाद चुलिएको छ। 2072 को भूकम्पको अनुभव गरेका व्यक्ति यति बेला अझ बढी त्रसित बनेका छन्। अर्जुन क्षेत्रीको भविष्यवाणीप्रति ज्योतिष महासङ्घको पनि ध्यानाकर्षण भएको छ। विश्व ज्योतिष महासङ्घका अध्यक्ष डाक्टर लोकराज पौडेलले अर्जुन क्षेत्रीले जनतामा त्रास फैलाएर स्वार्थ लुटिरहेको आरोप लगाएका छन्। उनको वास्तविकता नबुझी पछि नलाग्न समेत आग्रह गरेका छन्। ज्योतिष शास्त्रले ग्रह गतिको आधारमा विश्लेषण गर्ने हो, यसरी ठोकुवा गर्ने होइन उनले भनेका छन्। पौडेलले आफूलाई पपुलर बनाउन कुनै पनि आधार बिना यस्तो भविष्यवाणी नगर्न आग्रह समेत गरेका छन्। पछिल्लो समय ज्योतिषी भन्दै अर्जुन क्षेत्रीले देश र समाजका महत्त्वपूर्ण घटनाक्रमलाई लिएर दिएका अन्तर्वार्ताले जनतामा त्रास फैलिरहेको छ। अब अर्जुन क्षेत्रीलाई विश्वास गरेर होस् या नगरेर होस्, जेठसम्म जनता त्रसित नै बस्नुपर्ने बाध्यता छ। तर यदि उनको भविष्यवाणी गलत साबित भइदियो भने अर्जुनले कसरी मुख देखाउलान् त?